दर्शकबिन ढोका खोलेर हेर्दाखेरि आफ्नो बाबालाई कैद गरेर मुख र हातखुट्टा बाँधेर राखिरहेको हुन्छ। यो देखेपछि पूर्णिमा र टोकोले भने छागाबाट झरेझै हुन्छ। हतार हतार आफ्नो बाबाको मुखको पट्टी र हातमा बाँधेको डोरीहरू खोल्दै, तपाईलाई कसले गरे, यो सब कसरी भयो बाबा, अनि त्यो सानी आमालाई कसले ल्यायो, किन ल्याउनु भएको भन्दै प्रश्नमाथि प्रश्नहरू उठाइरहेको हुन्छ। पूर्णिमाको बाबाले भने, मैले लिएको होइन छोरी, म गाउँबाट आएपछि ऊ आफै आयो, सबै कुरामा सुध्रेको छु भन्दै मलाई ललाइ फकाइ गर्यो। खुसी साथ बसौला भनेर मैले पनि एकचोटिलाई माफी दिनको लागि तयारी भए, तर खेलखेल गर्दै मलाई यो सम्म पुर्यायो, यसलाई त्यसै छोड्नु हुँदैन भन्दै आफ्नो छोरी ज्वाइँलाई सुनाइराखेको हुन्छ। पूर्णिमाको बाबाले भने सबै यथार्थ कुराहरू बताएपछि पूर्णिमा र टोकोलेलाई एकदमै धेरै रिस उठ्छ। यसलाई त्यसै छोड्ने नै होइन भन्दै आफ्नो सानी आमालाई खोज्नको लागि बाबालाई खाटमा राखिकन दुवैजना बाहिर निस्किन्छ। बाहिर निस्केर आउँदाखेरि सानी आमा भने त्यहाँ हुँदैन, कहाँ गएछ, हामी आएको थाहा पाएपछि डराएर भागेछ भन्दै पूर्णिमा र टोकोले भएर आफ्नो बाबालाई स्याहार सुसार गर्न थाल्छन्। दुवैजना स्याहार सुसारमा लागि पर्दाखेरि तर पनि सानी आमालाई नछोड्ने, मेरो बाबालाई यतिसम्म गरेको छ, यसलाई अब म छोड्दिनँ भनिराखेको हुन्छ। कहाँ गयो होला, यसलाई जसरी पनि खोजेर पुलिस जिम्मा दिनुपर्छ भन्दै। यता भूपेन्द्रको दुश्मन र छिमेकी भने भूपेन्द्रलाई कसरी नष्ट गर्ने र भूपेन्द्रसँग कसरी बदला लिने भन्ने प्लान बनाइरहेको हुन्छ। भीमलाई गएर भेटेर भीमलाई भूपेन्द्रको बारेमा नराम्रो नराम्रो कुरा भनेर उसलाई उचाला उसको दाजुलाई जसरी पनि फसाउनै पर्छ भन्दै भूपेन्द्रको दुश्मनले भने षड्यन्त्र रचिरहेको छ। यता छिमेकीले पनि साथ दिइरहेको छ। भीमलाई भने आफ्नो दाजुमाथिको दुश्मनको बारेमा केही पनि यथार्थ कुराहरू थाहा छैन। भीम भने आफ्नो दाजुलाई गलत देखिरहेको हुन्छ। यता भूपेन्द्र र भुन्टी भने भीमको स्याहार सुसारमा लागि परेको हुन्छ। भाइलाई पनि भोक लागेको होला भनेर दाईलाई सुप ल्याउनु पठाएको छु र तपाई सुप खाएर छिट्टै टङ्ग्रिनु अनि फेरि पनि झगडा गर्नुपर्छ भन्दै भुन्टीले भने आफ्नो भाइलाई सम्झाइराखेको हुन्छ। भूपेन्द्रको भाइ भने कति कराइराखेको, बाहिर गएर बस्नु नि भन्दै आफ्नो भाउजूलाई देखिसक्दैन। भुन्टीले भने बिरामी हेर्नु बसे आएको मान्छे बाहिर त बसेको हो नि, अहिले भित्र आउने समय मिल्दाखेरि आएर आफ्नो देवर बाबुलाई हेर्नु आएको नि भन्दै सम्झाइरहेको हुन्छ। तर भूपेन्द्रको भाइ भीमलाई भने आफ्नो भीमलाई र भूपेन्द्रलाई जसरी पनि छुट्याएर बदला लिनै पर्छ भन्दै भूपेन्द्रको दुश्मन र ती छिमेकी भने षड्यन्त्र रचिरहेको छ। भीमलाई भने आफ्नो दाजुले गरेको गलत मात्रै देखेको छ, तर आफ्नो दाजु भाइलाई कसैले झगडा गर्नु लगाइरहेको छ के कारणले भन्ने बारेमा भने भीमलाई पटक्कै थाहा छैन। फेरि पनि भूपेन्द्रलाई ती दुश्मनले अर्थात् भूपेन्द्रका आफ्नै मिल्ने साथीले भने भूपेन्द्रसँग बदला लिनको लागि योजनाहरू बनाइरहेको छ। अब भने भूपेन्द्र र भुन्टीलाई के गर्ने हो त, यो भने अर्को पार्टमा लिएर आउनेछु। आजलाई भने यो भिडियोबाट बिदा माग्न चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। हवस् त, नमस्ते, शुभ सन्ध्या।